हाम्रो कतिपय कुराहरू नपुगे पनि यसचोटि चाहिँ निर्वाचन चाहिँ हाम्रो एउटा महायुद्धजस्तै भयो हैन। विचारको हिसाबले, सङ्गठनको हिसाबले, सङ्घर्षको हिसाबले या राष्ट्रियताको हिसाबले या संविधान निर्माण गर्ने हिसाबले पनि, संविधानको रक्षा गर्ने हिसाबले पनि एउटा महायुद्ध नै भयो, वर्गयुद्धकै एउटा लडाइँ जस्तो भयो। र अहिले पछिल्लो कालसम्म आउँदाखेरि त हामी सबैलाई थाहा छ, हाम्रो नेताहरूले पनि बोलिरहनु भएको छ, राष्ट्रियता जोगाउने कि नजोगाउने भन्नेसँग पनि यो सम्बन्धित भयो। अब राष्ट्र बचाउने हो भने अब हामीले जित्नै पर्ने स्थिति भयो, राष्ट्रमा चाहिँ अलिअलि दायाँ बायाँ हुने हो भने अरूले जित्ने सम्भावना बढेर गयो। तर जनताको मन चाहिँ के छ भन्नु छ भने विगतको जस्तो देखा परेन। अहिले चाहिँ हामी जति घर दैलोमा गएका छौँ, जनताको मनोविज्ञान के देखा परेको छैन के परेको छ भन्नु छ भने विगत जस्तो भारी भरकम गर्न कुरा पनि राम्रो मानिरहनु भएको छैन र विगतको जस्तो तडक भडक या खर्च पर्च आदि इत्यादि गर्ने कुरा पनि छलफल त्यति ध्यान गएको छैन। तर एउटा मिठो कुरा के भयो भने अब छलफल गर्ने मुडमा चाहिँ मान्छेहरू देखियो है, मतदाताहरू। एकदम राम्रो कुरा के छ भने अब नेपालमा चाहिँ निर्वाचन गरिरहँदाखेरि, उम्मेदवारलाई जिताइरहँदाखेरि शर्तबन्द जस्तो अथवा के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुँदैन भन्ने कुरामा चाहिँ मसिनो गरी छलफल गरेको चाहिँ देखा पर्यो। यही कारणले पछिल्लो पटक जसरी अनावश्यक रूपमा लोकप्रियतावादी सोचलाई जसरी हाबी बनाइराखेका थिए राष्ट्र नयाँ पार्टीहरूले, नयाँ भन्ने शक्तिहरूले, अहिले उनीहरूको माइलेज अलिअलि घट्दै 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 जानुमा चाहिँ डिबेटले काम गरिरहेको छ। हामीले पनि डिबेट गरिरहेका छौँ, मलाई लाग्छ काङ्ग्रेस एमाले पनि डिबेट गरिरहेछ होइन। यसरी चौतर्फी डिबेट हुँदाखेरि उनीहरूको माइलेज चाहिँ घट्दै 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 गएको चाहिँ म देख्छु। र अर्को कुरा के छ भने मोरललेस कङ्ग्रेस एमाले चाहिँ जनताको बिचमा चाहिँ उभिएर चाहिँ उनीहरू बोल्न सकिरहेको अवस्था चाहिँ छैन। मैले त्यो देखिरहेको छु, किन हामीलाई त प्रश्न सोधिरहेका छन् भने उहाँहरूलाई प्रश्न नसोध्ने कुरो त भएन नि। तर नैतिक रूपमा चाहिँ हामीलाई असजिलो रहेनछ, सजिलै रहेछ। त्यसैले यसचोटि चाहिँ हामीले प्रतिस्पर्धा गर्छौँ, जित निकाल्ने अन्तिम प्रयत्न गर्छौँ। यो जित भनेको हाम्रो वर्गको जित हो, हाम्रो पार्टीको जित हो, हाम्रो विचारको जित हो। हामीले अन्तिम प्रयत्न के गर्छौँ भने जित निकाल्नलाई हामीले मेहनत गर्छौँ। कथम कदाचित त्यसो भएन भने पनि हाम्रो पार्टी चाहिँ बन्छ। अब कुरा के छ भने सबै निर्वाचन क्षेत्रमा, सबै पालिकामा, सबै वडामा हाम्रो पार्टी बनाउँछौँ र आगामी प्रदेशसभा र स्थानीय तहको निर्वाचनमा उम्मेदवार हुने कमरेडहरूलाई चाहिँ हामी राम्रो आधार चाहिँ निर्माण गरिदिन्छौँ। यो चाहिँ एउटा सम्भावना चाहिँ बढेर गएको छ। म यति कुरा राख्न चाहन्छु, अलिकति यो चाहिँ ढिलो भयो, यसको निम्ति क्षमा चाहन्छु। धन्यवाद।